काकी?
ढोका खोल्न नानी, म हो क्या।
ल ल पक्नु है, म आएँ। काकी हुनुहुँदो रहेछ, हिँड त ल। काकी? के भयो काकी?
म अब सहन नसक्ने भएँ। एक्लै कति घोटिनु, आफ्नो बलबुत्ताले भ्याएसम्म घोटिरहेँ, तर एक्लो मान्छेले जति गरे पनि नहुँदो रहेछ। न लोग्ने गतिलो भयो, न छोरो सज्जन भयो। म त्यो नर्क जस्तो घरमा बस्न सक्दिनँ। मलाई तिमीहरूको यो स्वर्ग जस्तो घरमा बस्न दिन्छौ नि?
के कुरा गर्नुभएको काकी? हामी तपाईँको छोरी हौ। छोरीको घरमा आमालाई बस्ने ठाउँ छैन भने त्यस्तो पनि घर हुन्छ त? हिँड्नु भित्र।
पुग्यो केशरी मलाई जिन्दगी जिउन। यी बाउछोराले मलाई बाँच्न नदिने भए। तिमीहरूलाई पनि दुःख हुन्छ। म भोलि बिहानै माइती जान्छु है।
कति दिनको लागि?
कहिले नफर्किने गरी, सधैँको लागि।
के बोल्नु भएको त्यस्तो? माइती घरमा बुवा आमा हुनुभएको भए पनि एउटा कुरा। दाजु भाउजूले केही दिन त मिठै बोल्छन्, अनि फेरि उनीहरूले नै वचन लगाउन थाल्छन्। सक्नुहुन्छ सहेर बस्न? अब यो उमेरमा माइती घरमा गएर बस्दा सबैको हेलामा परिन्छ। बरु काकासँग बस्न सक्नुहुन्न भने हाम्रै घरमा दुःख सुख आमा छोरीसँगै बसौँ।
हामी महिलालाई सधैँ धैर्यवान हुनुपर्छ। लोग्ने भनेको भगवान हो, उसलाई कहिले रिसले हेर्नु हुँदैन। उसले जे भने त्यही मान्नुपर्छ, जस्तो व्यवहार गरे पनि सहनुपर्छ भनेर हामीलाई हाम्रो संस्कारले नै गलत सिकाएको रहेछ। मैले धेरै पहिले नै घर छोड्नु पर्थ्यो, लोग्ने छोड्नु पर्थ्यो। जे हुन्छ भाग्यमा लेखेकै हुन्छ भनेर सहेर बसे। आज छोरो पनि बाउ जस्तै भयो। कमसेकम छोरालाई बाउसँग छुट्याएर अलग्गै राखेर पालेकी भए आज बाउ जस्तो त हुँदैन थियो कि। केटी हो, मैले घर छोडेर गल्ती त गरिनँ।
घर छोडेर कहाँ जानु भएको छ र? आफ्नै छोरीहरू भएको ठाउँमा आउनु भएको त हो नि। नारी भनेको सधैँ सीता जस्तो सहनशील मात्रै होइन, परिआए दुर्गा र महाकाली जस्तो योद्धा पनि हुन सक्नुपर्छ।
तर शत्रु हाँस्छन् नानी। कसैको घरभित्र सल्केको आगो ताप्न सबैलाई हतार हुन्छ। बाउ छोरा मूर्ख छन्, उनीहरूलाई यति पनि इज्जतको डर छैन। उल्टै झगडा गरेर तमासा पो गर्छन् कि भन्ने डर लाग्छ।
केही हुँदैन, पिर नगर्नु।
तपाईँ हामीसँगै बस्नु न काकी। मलाई त आमाको रूपमा तपाईँ आए जस्तै लाग्यो।
म सधैँ तिमीहरूकी आमा त हो नि, होइन र?
काकी, अब सुतौँ है। सुषमा, त काकीसँग यही खाटमा सुत, म भित्र गएर सुत्छु।
तिमीहरू दिदीबहिनी यहीँ सुत, म सुत्छु भित्र गएर।
पर्दैन, तपाईँ एक्लै नसुत्नु। एक्लै हुँदा झन् बढी मनमा कुरा खेल्छ। सुषमा पनि एक्लै सुत्न डराउँछ, आमा छोरी सँगै सुत्नु।
हामी तिनैजना सँगै सुतौँ न है। म भुइँमा ओछ्यान लगाउँछु।
त्यसै गरौँ न त।
हे कुलदेवता, पितृदेवता, मैले गल्ती गरेँ कि सही त्यो थाहा छैन। हजुरहरूले माथिबाट सबै देख्नु भएको होला। मैले गल्ती गरेकी भए क्षमा चाहन्छु, तर मेरो छोरा र लोग्नेको रक्षा गर्नुहोस् है। जति नै दुष्ट भए पनि उनीहरू मेरा परिवार हुन्। मेरो अभावमा उनीहरू मिलेर बसुन्, उनीहरूको बुद्धि आओस्।
अनि सुन न, त्यो बसन्त भान्जाको लागि एउटा राम्री पढे लेखेकी संस्कारी केटीको कुरा गरेको भिनाजुलाई साह्रै चित्त बुझेछ। जसरी भए नि यो माघ फागुनमा बिहे गर्नु पर्यो भनेर भन्दै हुनुहुन्छ।
अनि बसन्तले पनि मन परायो त केटीलाई?
मन नपराउने कुनै कारण भएको, फेरि चिना राशि ग्रह सबै मिलेको छ। माथिबाटै ईश्वरले बनाएर पठाएको जोडी जस्तो लाग्दैछ मलाई त। दुईटै भाग्यमानी रहेछन्, राम्रो जीवनसाथी पाउने भए।
हेलो,
के गर्दैछस्?
म त निदाएको थिएँ, के भयो?
त कसरी निदाउन सक्छस्? मलाई नि भन्न, मलाई त निन्द्रै लाग्दैन।
खुट्टा दुखेको औषधि खाएर सुतेको, निदाएछु। यति राति किन फोन गर्यो कि?
त निदाएको मान्छे भएछ।
अब उठिसकेँ, के भयो भन्न? केशरी? के भयो भन्न भनेको?
बसन्त, म तँलाई बिर्सिन सक्दिनँ।
लाटी, अनि यस्तो कुरामा रुनुपर्छ त? तँलाई कसले बिर्सी भनेको छ र?
दिउँसो तेरो मामासँग भेट भएको थियो। तेरो बिहे हुन लागेको छ। ठुलो बुवालाई त्यो केटी असाध्यै मन परेको छ भन्दै हुनुहुन्थ्यो। म त कति अभागी, न त बुवा आमाको माया पाएँ, न त आफूले माया गरेको मान्छेको साथ।
आखिर पीडाले थिचिएपछि बल्ल तल्ल फुस्काइछ मनको कुरा। म तेरो मायालु भएछु है।
चुप लाग।
भयो त, किन दुखी हुन्छस्? बाले मात्र भनेर हुन्छ? मैले बिहे गर्नु परेन?
बिहे नगरेर के गर्छस्?
अरूसँग पो गर्दैन, तँसँग त गर्छु नि।
हाम्रो बिहेले तँलाई पिर्छ भनेपछि म गर्छु त। तँलाई पिर्नु भनेकै मलाई दुख्नु होइन र?
ए, कति एउटै कुरा गरे कि? त नआत्ति, तैँले मलाई माया गर्छेस्, म तँलाई माया गर्छु। के यति काफी छैन र? फेरि हाम्रो बिहे नै भएनछ भने पनि के हो र? हामीहरू कसैसँग बिहे नगरेर एकअर्कालाई मात्रै माया गरेर बाँच्न सक्दैनौँ र? प्रेम गर्ने बित्तिकै बिहे नै गर्नुपर्छ भन्ने हो र?
भने जस्तो सजिलो भए पो। के थाहा जिन्दगीको कुन मोडमा मन परिवर्तन हुन्छ।
परिवर्तन भएछ भने हाम्रो माया साँचो रहेनछ भनेर बुझाउँला। भोलिको कुरा सम्झेर अहिले किन पिर गर्नु भन् त? तँ धेरै पिर नगर, अहिले सुत। म भोलि तेरोमा आउँछु अनि कुरा गरौँला।
पक्का हो?
पक्का। अब सुत है।
ल। काकी, के भयो, निन्द्रा लागेन?
अँ लागेन। तँ कहाँ गएर आएकी?
टोयलेट गएर आएकी।
मसँग झुटो बोल्छिस्? तँ बसन्तसँग फोनमा कुरा गरेर आएकी होइन?
म धेरै कमजोर भएकी छु काकी। बाहिर बाहिर जस्तो देखिए पनि म भित्रभित्र निकै गलिसकेकी छु। मुटु फुट्ला जस्तो हुन्छ। म धेरै दिनदेखि राम्रोसँग निदाउनु पनि सकेकी छैन। म बसन्त बिना बाँच्न सक्दिनँ काकी। अब म के गरौँ?
भयो, धेरै दुखी नहो। जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छन्। के थाहा, बसन्तले भन्दा धेरै माया गर्ने मान्छे तेरो जिन्दगीमा आउनलाई पो यस्तो भएको हो कि?
माया गर्ने मान्छे त आउला, तर मेरो खुसी त बसन्त हो। अरूले बढी माया दिँदैमा त्यहाँ मन खुसी हुँदैन काकी। खुसी त त्यहाँ भइन्छ जहाँ आफूले मन पराएको मान्छे आफूसँगै हुन्छ।
साह्रै दुखिया रहेछिस् छोरी त पनि। सधैँ रोइरहने कर्म लिएर जन्मिस्। मेरो भाग्यमा पनि हाँसो रहन्छ, तेरो भाग्यमा पनि हाँसो लेख्न बिर्सेछन् भावीले। तर म उस्तै रहेछु।
चुप लाग त। रात दिन केशरी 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 भनेर मन्त्र जस्तो जप्या छ। तँलाई त्यति नै प्यारो लाग्छ भने जा उसैसँग गएर बस।
बस्छु। मलाई आमा जस्तो मानेर माया मायाले पालेर राख्न सक्छ। मैले यो घर छोडेर जाने हो भने नि तिमीहरूको बिचल्ली हुन्छ। तिमी आफूले छोरा र तिमीलाई पाल्न सक्छौ? हिम्मत छ?
के सोचेकी छस्? अझै पनि यी पाखुरामा धेरै तागत छ, कसैको भर पर्नु पर्दैन। जा जा, जान मन लाग्छ जा। तेरी आमा कहाँ गए? खोज्न जानु पर्दैन?
कहाँ जानु र त्यति राति? तलतिर सुषमाकोतिर जानुभयो होला नि, आउनुहुन्छ नि अहिले।
मन मरेर गएको मान्छे कहिले फर्किँदैन। तैँले र मैले तेरी आमालाई साह्रै दुःख दिएँ। जा गएर माफी मागेर लिएर आइज।
जान्न म कतै, मैले पठाएको हो र तिमीले गर्दा हो, तिमी आफै गरेर लिएर आऊ।
हुँदा हुँदा तैँले मलाई तिमी भन्न थालिस्।
हजुर तपाईँ भन्नु त लायकको पनि हुनु पर्यो नि त।
जस्तो भए पनि तेरो बाउ म। भित्र जा, भान्सा सफा गरेर भात पका, नत्र भोके पर्लास्।
बरु भोकै बस्छु, यो भात पकाएर बस्दिनँ, तिमी आफै पकाएर खाऊ।
दिदी चिया ल्याए।
जमुनी, हिँड घर जाउँ।
कसलाई भनेको? तिम्रो पनि घर छ र? घर त त्यो हो जहाँ परिवारका सबै सदस्यले एकअर्काको भावनाको कदर गर्छन्, जस्तो सुकै अप्ठ्यारोमा पनि सँगै मिलेर अघि बढ्छन्। घाम पानी छेक्ने छानो नभए पनि एउटा मिलेको परिवार जहाँ गएर बस्यो त्यही घर हुन्छ। अब मेरो घर यही हो, आउँदिनँ म।
त्यस्तो कठोर नभन्न, तँ बिना घर घर हुँदैन, मसान घाट हुन्छ। हेर जमुनी, गल्ती माफ गर।
किन भात पकाएर खाने ढङ्ग पुगेन? घरमा काम गर्ने मान्छे भएन? आउँदिनँ म। मैले मेरो कर्तव्य पुरा गरिसकेकी छु। छोरो पनि सानो छैन, आफै गरेर खान सक्छ। बस न बाउ छोरा नझैँ गरेर।
दिदी, तपाईँ बाटोमा निस्कन्छु भन्नुभएको थियो, तपाईँलाई नदेखेर म त यतै आएँ।
ए, मैले त भुसुकै बिर्सेछु। काकी, तपाईँ बस्दै गर्नु है, म डेरी पुगेर आउँछु।
ल ल जा, सुषमा र म भात पकाउँदै गर्छु। हिँड नानी।
थुक्क कुकुर, हुँदा हुँदा घरभित्रै बसेर चुरोट खान थालिस् होइन? बाउको अगाडि धुवा उडाउँदा तर अलिकति पनि लाज लागेन?
नामको मात्र बाउ, बाउको डर लाग्ने त बाउ इज्जत गर्न लायकको हुनु पर्यो नि त।
तँलाई जन्म दिने बाउ हुँ म, अझै मुख मुखे लाग्छस्?
जन्म दिएर मात्र हुन्छ? कहिले बाउ हुनुको कर्तव्य पुरा गरेको छौ? मलाई कहिले सिकायौ यो सही हो यो गलत हो भनेर? मलाई कहिले एक पैसा दियौ ला बाबु स्कुलमा खाजा खा भनेर? मलाई कहिले कपडाको नाममा एउटा टालो किनिदिएको छौ? मेरो आमाले लोग्ने भन्थिन् र मैले तिमीलाई बाउ भने। अब त आमाले पनि छोडेर गइन्। अब तिमीलाई बाउ भनेर सम्मान गर्नुको कुनै पनि अर्थ छैन। तिमी हामीसँग हुनुको अर्थ हिजो पनि थिएन र आज पनि छैन। अब तिमी पनि जाऊ छोडेर, म एक्लै बाँच्न सक्छु।
काकी, तपाईँले हाम्रो दिदीको केही कुरा बुझ्नुभयो?
के कुरा?
दिदीले बसन्त दाइलाई धेरै माया गर्नुहुन्छ। अब उहाँसँग बिहे नहुने कुरा पक्का जस्तै भयो। फेरि पनि सबै कुरा बिर्सेर त्यही घरको लागि सहयोग गर्न कसरी हिम्मत आउँछ?
पवित्र र साँचो माया भनेकै यही हो नानी। आफूले प्रेम गरेको मान्छे आफ्नो हुँदैमा ठिक, आफ्नो नहुँदैमा गलत कसरी हुन्छ? बसन्त र केशरीको बिहे होस् नहोस्, उनीहरूको प्रेम सधैँ यस्तै रहिरहन्छ, राधा कृष्णको जस्तो।
द्वापर युगमा राधा कृष्णको जस्तो प्रेम बसन्त र केशरीको नहोस्। कृष्णको लागि राधा विक्षिप्त भएको जस्तो म मेरो दिदी बसन्तको लागि विक्षिप्त भएको हेर्न सक्दिनँ।
के गर्छस् त? दिदीको बिहे भएर विधवा भएको हेर्न चाहन्छस्?
यो सब भ्रम हो। कम्तीमा बसन्त दाई जस्तो मान्छेले यस्तो कुरामा विश्वास नगर्न पर्ने।
भ्रम नै भए पनि मनमा डर त भइहाल्छ नि। केशरी आफै पनि चाहन्न उसको कारणले बसन्तलाई के हुन्छ कि भन्ने डर छ उसलाई। नानी, तँलाई कलेज जान ढिला हुन्छ, खोइ त्यो कचौरा लिएर त नुन पुगे पुगेन चाख। चाख त।
वा ए के साह्रो नुन चर्को हौ, यस्तो तरकारीसँग कसरी भात खानु? अर्को तरकारी छैन?
अर्को हुनलाई त हुनु पनि पऱ्यो नि घरमा। गुन्द्रुकको भात त मलाई पकाउन आउँदैन।
ए खाँदैन यस्तो भात, आफै खानु।
दाजु, अब म पनि विदेश जानु पर्यो, पैसा हालिदिन्छ होला नि?
होइन, किन विरक्ति छ केटा? अचानक विदेश जान्छु भन्छस् त।
घर व्यवहार चलाउन गाह्रो हो दाजु। अब सधैँ यसरी हल्लिएर त कहाँ चल्छ र? फेरि हिजो राति बुढीसँग पनि यही कुरामा झगडा भयो।
के भनिन्छ बुहारीले?
छोराछोरीको कपी कलम किन्ने पैसा छैन, जाडोमा लाउने न्यानो लुगा पनि छैन। आफ्नै घरकी स्वास्नीले एक जोर गुनिया किनिदिन नसक्ने यस्ता नामर्द एक्लै बस्नुपर्ने। घर गृहस्थी बनाएर बस्ने भएपछि कमाउनु पनि पर्छ भनेर हक्कार्नुसम्म हक्कायो दाजु।
जब स्वास्नीले कराई भन्दैमा विरक्तिनुपर्छ त? आइमाईको कुरा सुन्ने होइन केटा, बिन्दासले आफ्नो खुसी बाँच्ने हो। त्यहाँ गएर पनि दुःखै गर्नुपर्छ। दुःख गर्ने बानी छैन, त्यहाँ गएर के गर्छस्?
दुःख भयो होस् दाजु, कमसेकम आफ्नो स्वास्नी र छोराछोरीले त सुख पाउला। प्रेम गरेर बिहे गरेको, राम्रोसँग व्यवहार नबुझेर सानै उमेरमा बिहे गर्नाले केही पनि कुरा सही भएन। बच्चा बच्ची भइहाले, धन्न बुढी सही थियो र सब सम्हाली। म अल्लारे भएर हिँडे पनि सबै सही। अब दुःख दिन मन लागेन दाजु। तिमी पैसा हालिदिन्छौ भने ठिक छ, नत्र अन्त खोजेर भए पनि म त जान्छु।
मसँग चाहिँ कहाँ छ र पैसा? एक समय त कमाएकै हो नि, त्यो पनि कोट्याउँदा कोट्याउँदै सक्ने थाल्यो। आउने भए पो भकारी भरिन्थ्यो, नत्र त जति नै ठुलो भकारी भए पनि रितिन्छ केटा।
तिमीसँग आश थियो, निराश बनायो। अब अन्त्य खोजेर भए पनि जान्छु दाजु, म त गएँ है अहिले।
हो केशरी, कहिले हो बसन्तसँग विवाह? मलाई चाहिँ निम्ता नगर है। अब आफूले मन पराएको मान्छेलाई अरूले सिन्दुर लगाएको हेर्न सक्दिनँ म।
निम्ता त अवश्य गर्छु, हिम्मत छ भने हेर्न आएस।
कोसँग गर्छेस् त? माङ्गलिक रहेछस्। अब बसन्तेसँग त नहुने परेछ। कि त उपाय भनेको माङ्गलिकै चाहियो, कि त म जस्तो स्वास्नी नभएको। हेर त भावीको खेल। अब त सधैँ मबाट टाढा हुन खोजिस्, अब भाग्यले मेरै अगाडि ल्याएर तँलाई उभिइदियो।
मनको लड्डु घिउसँग खाएर स्वाद लिइराख, आफू मात्रै सर्वै सर्व हुँ भन्ने भ्रममा बाँचिराख। सधैँ कुवाको भ्यागुतो जस्तो यही खाल्डोमा बसेर मलाई पाउने सपनामा मक्ख नपर। तैँले देखेको क्षितिज मात्रै दुनियाँ होइन, त्यहाँभन्दा पर परसम्म हजारौँ क्षितिज भेटिन्छन्। दुनियाँ ठुलो छ भन्ने कुरा नबिर्सी।
नानी, तँलाई ढिलो भएन?
हेर्नु न, दिदी पनि अहिलेसम्म आइपुग्नु भएन। एक्लै कलेज नजा भन्नुभएको छ। फेरि मोबाइल पनि घरै छोड्नु भएछ।
ल हिँड, म पुर्याइदिन्छु। केशरले खाना पनि खाएको छैन। हिँड, आइज।
हुन्छ, म चाबी लाएर आउँछु।
राम्रोसँग जा। बसिरहेको छस् त।
अब जाने।
खाना खाइस्?
छैन।
बाले पकाएर दिएनन्? अनि आफै पकाएर खाएको भए नि त हुन्थ्यो नि। भोकै हिँडेको?
सुषमा, तँ हिँडिसकिस्?
ढिला भयो अनि।
यो मसँग जान्छ, तँ घर गएर खाना खा है।
अहिले चलिरहेका विभिन्न म्याचको
लाइभ स्कोर र त्यसको कुनै पनि न्युज थाहा पाउन मन छ भने 1xBet को साइटमा गएर जुनसुकै ठाउँबाट पनि त्यसको जानकारी पाउन सक्नुहुन्छ र त्यसको लिङ्क मैले तल राखेको छु। साथै तपाईहरुको साथ र सपोर्टले हामीलाई अझै अघि बढ्न मद्दत पुग्छ। हाम्रो एपिसोडलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोस् ल।
हिजो बाख्रा बेचेपछि खै?
तिम्रो लागि हो र? मैले हिजो चामल किनेर ल्याइसकेँ।
ल, मेरो सम्पत्ति बेचेर मलाई किन चाहियो भन्छ बा? खुर्को 10,000ले।
राख्न दिएछौ तिमीले?
ए, यो मेरो सम्पत्ति।
ए, छोड।
यो मैले लगाइदिएको।
छोड भने, छोड भनेको, छोड।
आमा, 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 बा घरमा छैनन्। यो चिठी छोडेर कता गएछन्?
जमुना, मलाई माफ गरिदे। मैले तँलाई कहिल्यै सुख दिन सकिनँ। तेरो दुःखको कारण मै हुँ। मेरो कारण छोरो पनि गलत बाटोमा लाग्यो। म आफूलाई मार्न पनि सक्दिनँ, मर्न पनि हिम्मत चाहिन्छ। म तिमीहरूलाई छोडेर जाँदैछु। मलाई खोज्ने कोसिस नगर्नु। सक्छेस् भने मलाई माफ गरिदिनु।